तीजको मेलामा जान पर्यो मेलामा, तीजको मेलामा जान पर्यो मेलामा, मै छोरीको आँसु झर्यो दाइलाई फेलामा, मै छोरीको आँसु झर्यो दाइलाई फेलामा।
कमरेड महेश बर्सलीज्यूलाई चाहिँ आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दै कृपया सबैजना
किरणजीको आज बर्थडे पनि परेको छ। त्यो भएको हुनाले म उहाँलाई मन्त्री भएको शुभकामना मात्र होइन, जन्मोत्सवको पनि शुभकामना दिन्छु र उहाँको एकदम दीर्घायुको कामना गर्न चाहन्छु। र किरणजीको नेतृत्वमा सिपाडोल भक्तपुर र सिङ्गो मुलुक सिङ्गो प्रदेश एउटा विकासको नयाँ अवधारणाका साथ अगाडि बढोस्, उहाँको कार्यकाल शुभ होस्, सफल होस्। 71 सालमा म मन्त्री भए पछाडि 10 वर्ष पछाडि यो क्षेत्रले मन्त्री पाएको छ। यो हाम्रो लागि गौरवको कुरा हो। हामीले धेरै कुरा भन्नै पर्दैन। यतिको मन्त्री सायद इतिहासमा कसै कुनै जिल्लाले पनि पाएको छैन। यो तपाईँको निम्ति गौरवको कुरा हो। त्यही भएर तपाईँले हरेक सुख दुःख, हरेक अप्ठ्यारो सप्ठ्यारा, हरेक विकास निर्माण र हरेक सामाजिक सेवाका कामहरू आफ्ना नेता मार्फत, पार्टी मार्फत र अन्य सङ्घ मार्फत गर्ने कुरामा अगाडि बढ्नुहोस्। मैले यिनै कुरा तपाईँको सामु राख्न चाहेँ।
कार्यक्रमलाई ढिला नगरिकन छोटो मिठो मन्तव्यकै क्रमलाई जोड्न चाहे।
महिला दिदीबहिनी कमरेडहरूलाई एउटा पार्टीकोले आयोजना गरेको यो तीज कार्यक्रममा यहाँहरू उपस्थित हुनुभएको छ। यहाँहरूप्रति म हार्दिक आभार एवं धन्यवाद ज्ञापन गर्न चाहन्छु। आज हामीले देखेका छौँ विगतमा यो तीज भन्ने चिज जुन एउटा यो सवारी साधन थिएन, वर्ष दिनमा एकचोटि दुईचोटि मात्रै हाम्रा दिदीबहिनीहरू माइतमा आउने र कतिपय चाहिँ त्यो बेलाको चाहिँ एउटा कामको दुःख र एउटा पुरुष प्रधान देशमा महिलाहरूलाई थिचोमिचो लगायतका धेरै कामहरूले गर्दाखेरि महिलाहरू दिदीबहिनीहरूले गीतको भावबाटै आफ्नो वेदना पोख्ने, आफ्नो चाहिँ पीडा पोख्ने र माइती र चाहिँ घरको बिचको चाहिँ जुन सम्बन्ध छ त्यो सम्बन्धलाई नजिकाउने र आफ्नो दाजुभाइ अथवा बुवा आमाले यो तीजमा चाहिँ बोलाइदिए हुन्थ्यो। यो वर्ष दिनभरिको यो पर्व, यो वर्ष दिनभरिको पर्वमा चाहिँ कम्तीमा आफ्नो बुवा एउटा आमा दिदीबहिनी भाउजू बुहारीसँग सुख दुःखका गीत चाहिँ गीत मार्फतबाट कुरा गर्न पाइन्थ्यो भनेर यो तीज हामीले मनाउँदै आइराखेका छौँ।
तीज विशेष कार्यक्रम भनेर हामी आइसकेका छौँ। खै त नाचगानको कार्यक्रम भनेर यहाँ मलाई धमाधम चिट दिन थालिसक्नु भएको छ। त्यसको लागि चाहिँ मैले यो कार्यक्रमलाई अलिकति अगाडि बढाउनु पर्छ जस्तो लाग्छ। बागमती प्रदेश स्वास्थ्य मन्त्रीज्यू, हाम्रो आदरणीय अभिभावक भन्न रुचाउँछु म, हाम्रो आदरणीय किरण थापाज्यूलाई चाहिँ दोसल्ला ओढाएर हाम्रो अध्यक्षज्यू राधिका सम्झेलज्यूलाई स्वागत गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दै।
अधिकार प्राप्त गर्ने र पाएको अधिकारलाई संरक्षण गर्ने चाडको रूपमा मनाउनुपर्छ भन्ने मलाई लाग्छ। यसमा नाचगानका कुराहरू छन्, ती कुराहरू सधैँ हामीले गरिरहेका छौँ र त्यो गर्छौँ नै पनि। तर यसलाई यो ढङ्गले हामीले मानेर अगाडि बढ्दाखेरि मात्रै हाम्रो चाडबाड पनि सम्पन्न हुने, महिला अधिकारका लागि हामीले अखिल नेपाल महिला सङ्घको एउटा सङ्गठन स्थापना गरेर तपाईँहरू त्यसको नेतृत्वमा हुनुहुन्छ, त्यसको उद्देश्य पनि पुरा हुने हिसाबले हामीले यो चाडबाडहरूलाई मनाउनुपर्छ भन्ने मलाई लाग्दछ।
देशभरि नै दिदीबहिनीहरूलाई तीज पर्वको शुभकामना दिने सन्दर्भ पारेर सबैलाई सङ्गठित गरेर सबैका भावना बुझेर सबैलाई खुसियाली मनाउनका लागि सबै सर्कुलर गरेर हामी देशभरि यसरी तीज पर्व मनाइरहेका छौँ। अघि नै भनिएको छ, यो पर्वलाई कतै भड्किलो भन्छन् कि, तर हामीले यसलाई भड्किलो रूपमा लिएका छैनौँ। यसले कसरी दिदीबहिनीहरूलाई एउटा छानामुनि राख्ने, एकै ठाउँमा बसेर हाम्रा नेताहरूका कुरा सुन्ने, हाम्रा मनका कुरा फुक्ने, हामीमा भएको क्षमता अघि हामीले देखेका जस्तै प्रदर्शन गर्ने थलोको रूपमा र त्यो कार्यक्रमको रूपमा हामीले तीज विशेष कार्यक्रम मनाइरहेका छौँ। आज हाम्रो आदरणीय माननीय मन्त्रीज्यूको जन्मदिन परेको छ र हामी दिदीबहिनी जन्मदिनको पनि अवसरमा यहाँ खुसी हुनेछौँ, नाच्नेछौँ। म मन्त्रीज्यूलाई हार्दिक जन्मदिनको मङ्गलमय शुभकामना दिन चाहन्छु।
आदरणीय अभिभावक किरण थापाज्यूको शुभ जन्मोत्सवको उपलक्ष्यमा आज हामी 2081 को हरितालिका तीज विशेष कार्यक्रम लिएर यहाँ उपस्थित भइरहँदा म यस मञ्चबाट उहाँको जन्मदिनको यो पावन अवसरलाई मौका छोपेर उपस्थित हुनुभएका सम्पूर्ण दिदीबहिनीहरू लगायत मेरो व्यक्तिगत तर्फबाट यहाँलाई जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यस्ता कार्यक्रमहरू भक्तपुर जिल्लाका हरेक वडाहरूमा रहेको कारणले गर्दा हामीहरू यहाँ भएका सबै पङ्क्तिहरू सबै नगए तापनि कोही कोही तपाईँहरूको बिचबाट हामी बिदा पनि माग्छौँ।
कृपया तपाईँहरूलाई जहाँ जहाँ सहज लाग्छ, जसरी सहज लाग्छ त्यसरी नै आफ्नो ठाउँमा बसिदिनु होला। घाम त्यसरी चर्किएको छ।
तीजको बेलामा जान पर्यो मेलामा, तीजको बेलामा जान पर्यो मेलामा, मै छोरीको आँसु झर्यो तैल ठेलामा, मै छोरीको आँसु झर्यो तैल ठेलामा भन्ने गीत गाउँदै आज हामीले यो तीज विशेष कार्यक्रममा यहाँ तमाम महिला दिदीबहिनीहरूलाई हामीले पाएका छौँ। अब ती लिएका तालिमहरूबाट हाम्रा महिला दिदीबहिनीहरू अब उद्यमी बन्नुपर्छ र यहाँहरू अगाडि बढ्नुपर्छ अनि हामीले हाम्रो नगरलाई समृद्ध नगर बनाउन पर्छ र यहाँको सबै तमाम हामी दिदीबहिनी सुखी महिला दिदीबहिनी बन्नुपर्छ।
हामीलाई यस ठाउँमा उभिएर बोल्न सक्ने वातावरण तपाईँहरूले बनाउनु भएको छ। हाम्रो शिर ठाडो र छाती चौडा बनाएर तपाईँहरूको अगाडि हामीले यति कुरा राख्ने अवसर तपाईँहरूले हामीलाई दिनुभएको छ, यसको लागि धन्यवाद दिनुपर्छ र सम्पूर्ण महिलाहरूको साथ, सहभागिता र समर्थन पाउँछौँ भन्ने हामीले विश्वास लिएका छौँ।
ह्याप्पी तीज भन्न चाहन्छु। सम्पूर्णलाई सानो सूचनाको आधारमा पनि यत्रो सहभागिता जनाइदिनु भएकोमा हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र कार्यव्यस्तताका कारण पनि हाम्रो यस कार्यक्रमलाई भव्य र सभ्य बनाइदिनको लागि उपस्थित भइदिनु भयो। पर्दाखेरिमा धेरै असहज भयो होला, त्यसको लागि चाहिँ हामी आयोजक टिम क्षमा प्रार्थी छौँ। सहभागी साथीहरूलाई हृदयदेखि हार्दिक आभार व्यक्त गर्दै आजको तीज विशेष कार्यक्रममा जतिजना हामीले आमन्त्रणा गरेर चाहिँ हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गरेर यस कार्यक्रमलाई भव्य र सभ्यका साथ सुसम्पन्न गर्नको लागि आफ्नो कार्यव्यस्तताका कारण पनि यहाँ उपस्थित भइदिनु भयो। यो हाम्रो तीज विशेष कार्यक्रमलाई चाहिँ एकदम सफल पारिदिनु